तेरो घरमा पनि हात्ती घोडा भए जस्तो धेरै फुटानी नगर। मेरो मैती घरमा गोरु नभएर तैँले जोतिदिएको छस्? पाल्नु परेको छ मेरो बाउ मैती।
धेरै नगर, अहिले ल्यामै दिन्छु। भारी आइमाई।
लु लु लु, दे त लु, दे त लु। मलाई थारो भन्छस्, तँ नामर्द।
फेरि एकपटक भन् त, हँ? के पो भनिस् रे?
अझ बुढी कुट्छस्, तँ नामर्दै होस्।
फेरि बोल त। तेरा छाडा थुतुनो सँगै त हात पनि फर्काउने भइस्। तैँले थारो आइमाई, तँलाई मेरो माया धेर भएको। 5-5 वर्षसम्म तैँले सन्तान नजन्माउँदा तँलाई मैले के भनेको छु? अलक्षिणी, मलाई नामर्द भन्छस्। जा, मर्द खोज, मलाई तँ जस्तो थारो आइमाई चाहिँदैन। माया नबचेको टाउकोमा नाच्न खोज्छ, अझ धाक लाउँछ सुब्बाको छोरी हुँ भनेर। यसको बाउ नदेखेको र दुई लालको सुन दाँतमा टाँसेर सुननन्दी सुब्बा नाम पाएको छ। म पनि सुब्बा शेरबहादुरको एक्लो छोरो हुँ। अर्को लिएर घोर्ले छोरो जन्माएर तँलाई देखाउँछु म।
अरे जति जान मन लाग्छ ले।
जा, जा, जहाँ जानु मन लाग्छ जा। लिन आउँछ कि भनेर मेरो बाटो नहेर्लास्। मरे पनि लिन आउँदिन। तँ पनि फर्केर आउलास्।
ला, तेरो बाउलाई लगिदे। यति राम्रो बुहारी खेदिहालिस्।
त्यस्ता अलक्षिणीको के काम?
बुढी खेदाएर खुब नामी काम गरिस्। कुटुम्ब हँसाउनु खोज्छस् झ्याक्ने। आइमाई भनेको त फकाउने जात। मायाले पो मेलो लाउनु पर्छ। स्वास्नी पिटेर त लाग्छ, भोलि खुरुक्क लिनु जा।
किन पो जानु? संसारमा त्यही मात्र छ आइमाई?
संसारमा आइमाई त लाख हजार करोड होला, तर घरमा एउटी टिकाउन बेहोरा चाहिन्छ। आफ्नो बेहोरा पनि सम्झी। अर्का छोरी त्यतिकै आउँदैन र त्यतिकै घर गरी खाँदैन पनि। विचार जोगे लाजे।
विचार गरिसकेको छु। आए आउँछ, नआए अर्को ल्याइन्छ।
तँ जस्तो बुढी कुटुवा छोडुवालाई कसले दिन्छ छोरी चेली?
बुढाबुढीको झगडा त भइहाल्छ नि। यसरी घरै छाडेर आउन नहुने। सम्धी सम्धिनीले के भने होलान्? लोग्ने मान्छेसँग त हाँसेर पो बोल्नुपर्छ। सिङ जुधाएर हुन्छ? ओइ, पानी छाडेर बस। कति अदर गरी खानु? तँलाई एक सल्लाह भनिदिन्छु, झट्ट फर्किहाल।
जान्न म। ल्याए ल्याओस् अर्को। जहिले थारो बैली भनिराख्छ।
यो आमा पो उस्तो त। भात खाने बेलामा अनेक कुरा गर्छ। भरे भोलि भन्दा हुँदैन?
अनि के हान्ने? दाजुको बिहे पो हुने रे त। बाबुआमाले त केटी पनि हेरिसक्नु भएको छ त।